ओली सरकार चाहिँदैन, बाइबल बाँड्न पाइँदैन, हिन्दू राष्ट्र कायम गर, हिन्दू राष्ट्र कायम गर, ओली तेरो पाराले दुःख पाए साराले, ओली तेरो पाराले दुःख पाए साराले, ओली सरकार चाहिँदैन, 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 ओली सरकार चाहिँदैन, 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 बाइबल बाँड्न पाइँदैन, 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 ओली सरकार चाहिँदैन, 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 बाइबल बाँड्न पाइँदैन, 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 हिन्दू राष्ट्र कायम गर, कायम गर, कायम गर, हिन्दू राष्ट्र कायम गर, कायम गर, कायम गर, हिन्दू राष्ट्र कायम गर, कायम गर, कायम गर।
आदरणीय उपस्थित सम्पूर्ण संस्कृत अनुरागी विद्यार्थीहरूमा जय संस्कृतको न्यानो अभिवादन। तपाईँहरू हामी यहाँ यो सम्मेलनमा उपस्थित भएर हामीलाई हौसला प्रदान गर्नुभएकोमा सम्पूर्ण उपस्थित विद्यार्थी साथीहरू, अभिभावकज्यूहरू र सम्पूर्ण हिन्दू धर्म अनुरागीहरूलाई हार्दिक नेपाल संस्कृत छात्र परिषदको केन्द्रीय अध्यक्षको हैसियतले र मेरो कार्य समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट तपाईँहरू सम्पूर्णमा हार्दिक स्वागत गर्दछु। स्वीकार्नुहोस्। जय नेपाल, जय हिन्द। वर्तमानमा राष्ट्रवादको मुकुन्द ओढेर यो सरकार धर्मान्तरणमा सक्रिय भइरहेको छ। आफै भन्छ धर्मान्तरण गरेकोलाई देश निकाल्दा गर्छु भन्छ, तर त्यही वान मुन जसले आज खुलम खुल्ला नेपाललाई क्रिस्चियन राष्ट्र बनाउँछु भने उनलाई किन देश निकाला गर्न सक्दैन सोरी सरकार? यो हाम्रो पूर्वज ऋषिभूमिको, ऋषि महर्षिको भूमि हो। यो वेदव्यासको जन्मभूमि हो नेपाल। नेपाल वैदिक सत्य सनातन हिन्दू राष्ट्र नेपाल हो। आज यहाँ यो दलाल सरकारहरू हरियो डलरको भावमा, हरियो डलरको लोभमा आज आफ्नो धर्म बेचिरहेका छन्। मिसिनानी सरकार विरुद्ध आज मात्र होइन, अब हामी प्रत्येक हप्ता प्रत्येक दिन हामी आफ्नो आफ्नो तर्फबाट प्रदर्शन गर्छौँ। यो कुरा हामी घोषणा गर्न चाहन्छु। यो सरकार आज हाम्रो देशका जनतालाई राष्ट्रवाद देखाएर अमेरिकनका र युरोपियन युनियनका दलाल खान तयार भइरहेको छ। आज यहाँ हिन्दू राष्ट्रको नाममा मान्छेहरू हामीलाई भान्न खोजे। जबसम्म नेपाल हिन्दू राष्ट्र भन्दैन तबसम्म हामी यो सङ्घर्षको मैदानमा उत्रिन। उपस्थित साथीहरूलाई यति कुरा भन्न चाहन्छु, उपस्थित साथीहरू, पत्रकार बन्धु, उपस्थित प्रहरी अग्रजहरूलाई मार्फत नेपाल सरकारलाई के चेतावनी दिन चाहन्छौँ भने जबसम्म यो अन्तर्राष्ट्रिय सम्मेलन, अब हामी यही नेपालमा विश्व हिन्दू सम्मेलन गरेर यसको सुरुवात आजबाट भएको म घोषणा गर्न चाहन्छु। विश्व हिन्दू सम्मेलनको आडमा भारतीय प्रधानमन्त्रीलाई हामी सम्बोधन गराउँछौँ। अब के गर्नु गरौँला हामी। म काङ्ग्रेसको सभापति विमलेन्द्र गिरीलाई पनि चेतावनी दिन चाहन्छु। उहाँले भन्नुभएछ अघि योगी आदित्यनाथ यो नेपाल आउनुहुन्न। म भन्छु आज हामी आम नेपाली हिन्दू अनुरागी नेपालीहरू योगी आदित्यनाथलाई रातो कार्पेटमा जनकपुर विमानस्थलमा स्वागत गर्छौँ। म चेतावनी दिन चाहन्छु माधव कुमार नेपाललाई, जसले क्रिस्चियन धर्म सम्मेलनको अध्यक्षता गरे। म उनलाई भन्न चाहन्छु, होस गर, तिमी फेरि 5 वर्षपछि जनताको घर फर्किनुपर्छ। आज तिमी 5 वर्षका लागि बहुमतमा होला, चाहे 2/3 चाहे 4/4 जतिसुकै बहुमत होस्, तर जबसम्म नेपाली जनता चाहन्छन् तबसम्म तिमी रहन्छौ। जब नेपाली जनताले चाहन्नन् तब तिमी रहन सक्दैनौ। हिजोको दिनमा त्यही नारायणी दरबारबाट श्रीपादले भनेको थियो, ज्ञानेन्द्रले भनेको थियो, तत्कालीन श्रीपादले यी दुई चारजना मसिनाले के गर्छन् त? ती दुई चारजना मसिना विद्यार्थीहरूले 2062 सालको जनआन्दोलन गरेर उनको शाही सत्तालाई ढलाएर छाडे। तपाईँलाई स्पष्ट पार्न चाहन्छु, अबको दिनमा नेपाल हिन्दू राष्ट्र हो रहिरहनेछ भन्दै यहाँबाट म तपाईँहरूमा बिदा हुन चाहन्छु। त्यसै गरी सम्मेलनको लागि म।